घरको यो एक स्थानमा यो एक चिज सुटुक्क राख्नुस्, तपाईको घरमा धन र सम्पन्नता बनिरहनेछ। विशेष गरी आजको भिडियो चाहिँ तपाईले घरमा एउटा यस्तो चिज, जुन चिज हो श्रीयन्त्र, यो श्रीयन्त्रका बारेमा बताउँछु। हामीले हाम्रो घरमा श्रीयन्त्र राख्नाले कस्तो कस्तो फल प्राप्त हुन्छ र कहाँ कसरी राख्नाले हामीलाई सही र शुभता प्राप्त हुन्छ, कसरी पूजा गर्नाले श्रीयन्त्रले हामीलाई लाभ दिन्छ र के के लाभ दिन्छ त, यी सबै कुराहरूको, सबै प्रश्नहरूको एकमुष्ट उत्तर आजको भिडियो है मेरो प्रिय महोदय। हामीले जानेर नजानेर, बुझेर नबुझेर, आधा बुझेर घरमा श्रीयन्त्र राखेका हुन्छौँ, जसले हामीलाई पूर्ण लाभ नदिरहेको हुनसक्छ। त्यसैले पनि आजको भिडियो तपाईँका लागि महत्त्वपूर्ण हुनसक्छ। कतिपय मित्रहरूलाई त श्रीयन्त्रका विषयमा थाहा नहुन पनि सक्छ, त्यसैले आजको भिडियो मैले तपाईँका लागि चयन गरेको है त। वैभव सुख सम्पत्ति प्राप्तिका लागि श्रीयन्त्रको स्थापना अत्यन्त जरुरी र महत्त्वपूर्ण मानिन्छ है। श्रीयन्त्रको पूजाले मानिसको जीवनमा विशेष लाभ प्राप्त हुन्छ, किनभने माता लक्ष्मीको परम प्रिय र सर्वशक्तिशाली यन्त्र भनेकै श्रीयन्त्र हो। यदि तपाईसँग माता लक्ष्मी प्रसन्न हुनुहुन्छ अथवा क्रोधित हुनुहुन्छ, रिसाउनु भएको छ, तपाईको घरमा धन आगमन हुँदै भएको छैन, हैन, अप्रसन्न भएको अवस्था छ, हैन, क्रोधित अवस्था छ, रिसाइरहेको अवस्था छ, तपाईको घरमा धन आगमन भइरहेको छैन भने यस्तो अवस्थामा श्रीयन्त्रले गर्न सक्छ तपाईलाई मद्दत। धन पैसाको फ्लो नै छैन, मेहनत गर्यो गर्यो गर्यो, धन पैसा आउँदै आउँदैन, दुःख अरूका लागि मात्रै भइरहेको छ, हैन, हाकिमलाई खुसी पार्न मात्रै भएको छ। अनि यस्तो एउटा यस्तो धनदायक यन्त्र हो यो, यसको पूजा गर्नाले धन प्राप्ति हुन्छ। धन सम्पत्ति र सम्पदाकै लागि, सम्पन्नताकै लागि श्रीयन्त्रको प्रयोग धेरै मानिसहरूले गर्दै गर्दै आइरहेका छन् र हामीले पनि गर्न सक्छौँ। तर यति मात्र होइन, यसबाहेक कैयन बाधा र समस्याको हल गर्नका लागि पनि श्रीयन्त्र उपयोगी हुन आउँछ मेरो प्रिय महोदय। के तपाईँले घरमा श्रीयन्त्र राखेर पूजा गर्ने गर्नुभएको छ? कमेन्टमा लेख्नुहोला, छ कि छैन है। तपाईँलाई यस विषयमा जानकारी छ कि छैन, थियो कि थिएन? आउनुहोस्, म अब यस विषयमा तपाईँलाई विस्तारमा बताउँछु। ध्यानपूर्वक भिडियो पहिला सुन्नुहोस् अनि मात्रै कमेन्ट गर्नुहोला है। श्रीयन्त्र माता लक्ष्मीको परम प्रिय यन्त्र हो। यन्त्र अर्थात् मन्त्रलाई भौतिक रूपमा परिवर्तन गर्नेवालालाई यन्त्र भनिन्छ। यो ज्यामितीय आधारले र अङ्कका आधारले श्रीयन्त्र विभिन्न किसिमले विभिन्न धातु मेटेरियलबाट बनाइएको हुन्छ। तर श्रीयन्त्र सबैभन्दा बेटर, सबैभन्दा उत्तम, सबैभन्दा लाभदायक चाहिँ स्फटिकबाट बनेको मानिन्छ है। स्फटिकबाट बनाइएको श्रीयन्त्र ल्याउनु होला घरमा राख्दाखेरि उत्तम मानिन्छ। स्फटिकबाट बनाइएको श्रीयन्त्र सबैभन्दा उत्तम र लाभदायक मानिन्छ। अब यो त्यत्तिकै घरमा ल्याएर राखिहाल्ने गर्ने होइन, कतिपय व्यक्तिहरूले त्यस्तो पनि गर्नुहुन्छ, तर यो राम्रो होइन। श्रीयन्त्र ल्याएपछि के गर्नुपर्छ त्यो पनि म तपाईँलाई आजको भिडियोमा विस्तारमा बताउँछु, सुन्नुहोस्। तपाईँले घरमा सुख सम्पत्ति र ऐश्वर्य प्राप्तिका लागि भनेर स्फटिकबाट बनाइएको श्रीयन्त्र किनेर ल्याउनु भयो र त्यसलाई अब प्राण प्रतिष्ठा गरेर मात्रै घरमा स्थापना गरेर राख्नुहोला। कुनै ब्राह्मण पण्डित बोलाएर श्रीयन्त्रको प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। यसरी स्थापित श्रीयन्त्र सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। ए ल्याएर राखे भइहाल्यो नि भन्छन् मान्छेहरूले, होइन? यो प्राण प्रतिष्ठा गरेर मात्रै राख्नुहोला। अब कहाँ स्थापित गर्ने त यो श्रीयन्त्रलाई? यो सवालको जवाफ दिन्छु है, अब नआत्तिनुहोस्। श्रीयन्त्र घरको पूजा स्थानमा स्थापित गर्ने हो। पूजा गर्छ भने झन् उत्तम भइगयो, छैन भने पूजा स्थान त बनाउनु भएकै होला, सानो ठुलो आफ्नो अवस्था अनुसार, आफ्नो स्थिति परिस्थिति अनुसार सानो ठुलो पूजा स्थान छ होला है। त्यसलाई अब म्यानेज गर्ने हो, व्यवस्थापन गर्ने हो। पूजा स्थानमा पण्डित ब्राह्मणद्वारा प्राण प्रतिष्ठा गरी स्थापित गरेको श्रीयन्त्रले विशेष प्रकारको लाभ दिने गर्छ, यसमा कुनै पनि सन्देह मान्नु पर्दैन। त्यति मात्र होइन, घरमा भएका नकारात्मक ऊर्जाहरू, सबै नकारात्मक ऊर्जाहरूलाई हटाउने काम, घर बाहिर पठाउने काम पनि श्रीयन्त्रले गर्ने गर्छ। घरमा धन वर्षा होइन, अथवा घरमा धन, यश, कृति, वैभव, समृद्धिको प्राप्ति हुन्छ श्रीयन्त्र घरमा स्थापित गरेर नियमित पूजापाठ गर्नाले। तसर्थ श्रीयन्त्र घरमा जरुर राख्नुहोला, यसको नियमित पूजन गर्न नभुल्नुहोला। यो अनुरोध तपाईँलाई मेरो भयो आजको भिडियो मार्फत। बुझ्नुभयो कि भएन है? अचेल अब अलिकति हामीहरूमा मानसिक शान्तिको अभाव छ अहिले, हैन। खालि बेचैनी छटपटी खटपटीले मान्छे अहोरात्र अशान्त र बेचैन बनिरहेको परिस्थिति छ। त्यसैले एकाग्रताको कमी पनि त्यत्तिकै भइरहेको अवस्था छ नि त अहिलेको मान्छेमा, एकाग्रताको अभाव छ नि त आजको मान्छेमा। त्यसैले तपाईलाई यो भिडियोमा तपाईको मानसिक शान्ति र एकाग्रताका लागि श्रीयन्त्रको प्रयोगका विषयमा पनि केही महत्त्वपूर्ण कुराको जानकारी गराइहाल्छु। भिडियो स्किप नगर्नुहोस् है एकैछिन। कसरी श्रीयन्त्रले मानिसलाई मानसिक शान्ति दिन्छ, कसरी एकाग्रता दिन्छ, त्यसका बारेमा पनि तपाईलाई अलिकति धेरथोर कुराहरू बताएर म बिदा हुन्छु है मेरो प्रिय महोदय। के गर्ने त भन्दाखेरि तपाईलाई अब जस्तो एकाग्रताको कमी छ, तपाईका छोराछोरी भाइ बहिनीमा एकाग्रताको अभाव छ, जसले एकचित्त भएर पढ्न सक्दैनन्, एकाग्रताका साथ कुनै पनि काम गर्न सक्दैनन्, जहाँ जागिर खाए पनि हैन हाकिमले निकालिदिन्छ, यस्तो समस्या तपाईमा अथवा तपाईको परिवारजनमा छ भने तपाईले काम गर्ने कोठा वा पढ्ने कोठामा ऊर्ध्वमुखी श्रीयन्त्रको चित्र तस्बिर लगाउनुहोस्, राख्नुहोस् हैन। श्रीयन्त्रको चित्र लगाउँदा रङ्गीन चित्र लगाउनु होला, सादा ब्ल्याक एन्ड व्हाइट कलरको होइन कि पुरा कलरफुल श्रीयन्त्रको चित्र लगाउनुहोस्। पढ्ने विद्यार्थीहरूको एकाग्रताको कमी हो भने उनीहरू पढ्ने ठाउँमा हैन, काम गर्ने ठाउँमा, कार्यस्थलमा समस्या हो भने तपाईको काम गर्ने ठाउँमा लगाउन सकियो। श्रीयन्त्र यसरी लगाउनुहोस् कि तपाईले काम गर्ने ठाउँ वा पढ्ने ठाउँबाट ठिक आँखाको सामुन्ने परोस्। भनेको तपाई बसेर पढ्दा तपाईको आँखा बार बार त्यसमा ठोकियोस् अथवा तपाई काम गर्ने ठाउँमा बसेर काम गर्ने बेलामा बार बार श्रीयन्त्रमा ठोकियोस्, आँखा नजर परिराखोस् भन्न खोजेको। अर्को महत्त्वपूर्ण कुरा, जहाँ श्रीयन्त्रको तस्बिर चित्र तपाईले लगाउनुहुन्छ नि, त्यहाँ कुनै पनि फोहोर चिज नबनाउनुला। त्यो कोठा फोहोर चाहिँ हुनुहुन्न, सफा सुग्घर हुनु पर्यो, फोहोर नपार्नुहोला, कुनै पनि नसाजन्य चिज त्यहाँ बसेर नगर्नुहोला। श्रीयन्त्र लगाएको कोठा स्थानमा बसेर तपाईले कुनै पनि नसाजन्य चिजहरूको सेवन नगर्नुहोला, सहवास नगर्नुहोला, समागमबाट टाढा रहनुहोला यो स्थानमा। यी कुराहरूका विषयमा एकदमै सचेत चाहिँ तपाईँ रहनुपर्छ। श्रीयन्त्र महान शक्तिदायक अर्थात् सर्वाधिक फल दिने यन्त्रका रूपमा लिइन्छ। तपाईँले वैभव लक्ष्मीको नाउँमा व्रत गर्न, घरमा श्रीयन्त्रको स्थापित गर्न सक्नुभयो भने तपाईँको जिन्दगीको दुःख टर्च बाल्न खोज्दा पनि भेटिन्न। तर सही तरिकाले गर्न सक्नु पर्यो, पूर्ण निष्ठताका साथ गर्नु पर्यो। ए मैले त 12 वर्ष भयो गर्न लाग्यो भएन भन्नुहुन्छ त अब कामका लागि काम मात्रै, व्रतका लागि व्रत मात्रै गरेर भएन नि, मनदेखि गर्नु पर्यो नि। वास्तवमा यो श्रीयन्त्र दिव्य र चमत्कारिक लाभ दिने शक्तिशाली र सर्वाधिक फलदायक यन्त्र हो। यसलाई घरको पूजा स्थानमा कुनै ब्राह्मण पण्डितद्वारा प्राण प्रतिष्ठा गराई स्थापना गर्नु। साथै तपाईले आफ्ना केटाकेटी बच्चा बच्चीको पढ्ने कोठामा उनीहरू बसेर पढ्दा आँखाको सामुन्ने पर्ने गरी भित्तामा लगाइदिनुहोस्। या त तपाईले आफ्नो कार्यस्थलमा बसेर काम गर्दा ठ्याक्कै आँखाको सामुन्ने पर्ने गरी यसलाई श्रीयन्त्रको रङ्गीन चित्र लगाइदिनुहोस्। यसले वास्तवमै तपाईलाई लाभ दिनेछ। माता लक्ष्मीको प्रसन्नताका लागि यो धनदायक यन्त्र हो श्री यन्त्र। धन सम्पत्ति र सम्पन्नताका लागि तपाईले यसको प्रयोग सही ढङ्गले गर्न सक्नुभयो भने तपाईलाई अवश्य राम्रो हुन्छ। अब सही तरिकाले गर्न सक्ने नसक्ने हैन, त्यो तपाईको इच्छा हैन। तपाईको यस विषयमा विश्वास जाग्ने नजाग्ने, तपाईलाई गर्न मन नलाग्ने अथवा लाग्ने, त्यो त तपाईको कुरा भयो, तपाईमा निहित हुने कुरा भयो है। श्री यन्त्रका बारेमा कुनै प्रश्नहरू छन् अझै भने तपाईले कमेन्टमा लेख्दै गर्नुहोला। म फेरि तपाईहरूका प्रतिक्रियाहरू जम्मा गरेर एक दिन अर्को नयाँ भिडियो तयार पारौँला। अहिले भने यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, तपाईलाई मुरी मुरी धन्यवाद छ। तपाईले यो भिडियो हेरिसकेपछि तपाईका मनमा लागेका कुराहरू कमेन्टमा लेखिदिनुहोला र अर्को भिडियोमा नयाँ विषयवस्तुका साथ तपाईलाई भेट्न आउने बाचा गर्दछु। तपाईको समय सकारात्मक बनोस्। सर्वे भवन्तु सुखिनः।